दार्जिलिङमा हेब्बी जाम भइदिइरहेको छ, मान्छेको पनि त्यत्तिकै जाम छ है, तर दामी भइरहेको रहेछ दार्जिलिङ। It's too cold out here in Darjeeling. Hello सेवान्य, नमस्कार, once again welcome back to Sudarshan's vlog and right now I'm in Darjeeling. साँझ परिसक्यो, आज एउटा इम्पोर्टेन्ट काम लिएर आएको थिएँ। You can see how cold is Darjeeling these days होइन। विन्टर सिजन सुरु भइरहेको छ अनि टुरिस्टहरूको पनि ओहिरो भइरहेको छ दार्जिलिङमा। अनि दार्जिलिङमा जाम पनि त्यतिकै छ, माथिल्लो रोड तल्लो रोड एभ्रिवेयर is जाम। अनि म पनि अब गाडी लगेर जानुपर्छ, यही जाममा फस्नुपर्ने हो। दामी भइरहेको छ दार्जिलिङ, तर जे होस् खचाखच मान्छेको भिड अनि हामी पनि त्यही भिडमा चिरपरिचित अनुहार बोकेर म अनि हाम्रो आज्ञा मिस्टर पालम अनि अप्तन्दा अनि मेरो Mrs Anant. So enjoying the chilling weather of Darjeeling है। यस्तो छ दार्जिलिङ, झिलिमिली भइरहेछ तर जाम is still same है। बिहानदेखिको यस्तै स्थिति छ दार्जिलिङमा अहिले। हेब्बी जाम लागिदिइरहेछ है दार्जिलिङ। जाम चाहिँ है।
सानो लागेको छैन त हौ।
बिहानदेखिको हो अन्त यत्तिकै।
के भएछ जाम भएको नि बुझ्नै सकेको छैन।
यहाँनिर चिज अगाडि आमामा हो किलबिस जस्तो भएर चाहिँ जाइरहेछ पालम चाहिँ है। किलबिस जस्तो पुरा जाडो लाग्यो अरे। अत्यन्त अब एयरपोर्टबाट आएको जस्तो भएर जाँदैछ ट्रली घिसारेर। यस्तो स्थिति भयो गलेर कि अब यही ट्रलीमाथि बसेर जाला जस्तो छ है, त्यस्तो भइरहेछ। अनि यहाँ अगाडि चाहिँ अनन्त कपाल बनाउँदै हिँडिरहेछ, यस्तो भिडमा भयो भने क्या है। कसैको पनि हात खाली छैन। यहाँ ट्रली छ, अनन्तको हातमा ब्याग छ, पालमको हातमा पनि सानो झोला। अनि as you can see I am also holding. आमाम लु हेर्नु त यहाँनिर न गाडी हिँड्ने जग्गा हुन्छ न मान्छे हिँड्ने जग्गा। आमामा अब आफू पनि गाडी जस्तो बिचमा हिँड्ला जस्तो छ है, त्यो भइरहेछ। अहिले चाहिँ हामी गान्धी रोडतर्फ गइरहेछौँ। झिलिमिली सिँगारिरहेको छ दार्जिलिङ चाहिँ राइट now होइन, यस्तो छ। अनि चिसो पनि असाध्यै छ है, कस्तो दामी भइरहेछ क्या, दामी देखिरहेछ है, झिलिमिली झिलिमिली दार्जिलिङ सहर। अहिले भने चाहिँ अलिकति शान्तिले हिँड्न पायो, रोड खाली खाली देखिरहेछ, सायद कतै अड्क्यो होला गाडीहरू, नभए अघिन्जेल त न साइड दिने जग्गा है। ए मजाले सिँगारेछ अन्त, आम्मा जस्ट लुक एट दस, क्या मजाले सिँगारेको रहेछ नि त हो। त्यो चर्च होला, चर्च हो, I know, as far as I know. गली पनि उकालो हिँडेकोले चिसो छ, चिसोमा तर स्पिड हिँड्नु मजा आउँछ क्या। अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ माथि बिटी कलेजको मुनि है, त्यो बाटोमा आइरहेको छु। तल्लो बाटो चाहिँ धेरै जाम भएकोले गर्दाखेरि चाहिँ अब हामी माथिल्लो बाटो रवाना भयौँ होइन। अनि बजारमा पनि हिँडेर हत्तु भयो, गाडीको जाम मान्छेको जामले गर्दाखेरि। सो टाइम अपडेट it's कति बज्यो? 6, ओके 6 PM। अनि हामी चाहिँ 6 बजी चाहिँ यहाँनिर अब दार्जिलिङबाट नागरीतर्फ गइरहेका छौँ है। अनि रातिको यात्रा हो, तर आज त एक्लै छैन, त्यस्तो केही डर छैन। अरू बेला त एक्लै हुँदा चाहिँ डर हुन्थ्यो, आज त एकदम सबै पुरा ग्याङै छ मेरो होइन। अनि हामी ग्याङै चाहिँ यहाँबाट जाँदैछौँ। त्यत्रो जामबाट बाँचेर आएको भनेको लास्टमा गएर यहाँनिर जाममा पऱ्यो है। बल्ल बल्ल चाहिँ यता छिर्नु पाइयो क्या, आमामामा है, अन्तमा छिर्नु पाइयो। छिर्नु पाइएर यसरी हिँड्नु पाउँदाखेरि कति आनन्द भयो। तर पनि त्यही गाडीकै लस्करहरूतिर यसरी यसरी त्यहाँनिर हिँडिरहनु पायो भने ठिकै छ नि है। बामी सर्दा अलिकति परसम्म मात्रै, तर जब चाहिँ हाम्रो एरिया छिर्छ त्यहाँदेखि चाहिँ फेरि राजा हो नि राजा भन्न चाहिँ। अनि यसरी चाहिँ जब हामी निस्किनु पाउँछौँ नि तब चाहिँ धेरै आनन्द हुन्छ होइन। ल अन्तमा गएर यता पनि त जामै थिएछ है।
अब यसरी बाइकहरू बिच बिचमा नआउन हौ।
पानी परेको?
पानी परिरहेछ दार्जिलिङमा भन्ने त भयो। यस्तोमा रेकेटहरू नखेल न हौ नानी हो, बाटोतिर, बाटोको यता र उता। अन्तमा भने चाहिँ हामी लेप्चा जगत आइपुग्यौँ है। फिलहाल चाहिँ इभिनिङको टाइममा लेप्चा जगत यस्तो देखिन्छ, झिलिमिली बत्ती, सबै होटलहरू सिँगारिरहेछ टाइमिङ लाइटले, अनि झलल भइरहेछ है। कति शान्त है, शान्त भइरहेको रहेछ अहिले लेप्चा जगत। अहिले त माथि टाढा टोटोबाट आएको है। सो लेप्चा जगतलाई पनि बिदा दिँदै अब हामी सुकियातर्फ लाग्यौँ। लौ त गफ गर्दै आउँदै गर्दा सुकियाको झलक मलिक पनि सुरु भयो है। यस्तो सुकिया बजार पनि सुतिसकेछ क्या हो आधी उधी त है। 7 बजी नै सानसुन हुँदो रहेछ, जाडोले पनि होला। अनि योपालि चाहिँ अलिकति हिउँ पर्ने सम्भावना देखिँदैछ, किन भन्दाखेरि जाडो छ धेरै क्या। ल सुकिया पनि काटेर अब हामी पोख्रेबुङ रोड लाग्यौँ। अनि सो अहिले भने चाहिँ हामी आइपुग्यौँ पोख्रेबुङ बजार है। आजको यात्रा भने चाहिँ धेरै के भन्नु अब है, कठिनदायक भयो। धेरै धेरै कठिनाइहरूको पार गर्दै गर्दै फाइनली हामी नागरी बजार आइपुग्यौँ। तर नागरी बजार खै सुनसान रहेछ त पालम। नागरी बजार पनि सुनसानै रहेछ होइन। ल ओके, फाइनली आइपुग्यौँ हामी हाम्रो है वासस्थानमा। यस्तै छ